यो खुसीको कुरा हो कि दुःखको कुरा हो गुरु? मेरो नामको अगाडि कि गोबर, पछाडि पो धन छ नि त।
अन्तत फाइनली नेपाली फिल्म ज्वाइँ साहबको टिजर रिलिज भएको छ। यस मुभीमा हामीले जितु नेपाल, नीति शाह, बुद्धि तामाङ र हिमेश पन्त जस्तो कलाकारहरूलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्मलाई डिरेक्सन गरेका छन् बसन्त निरौलाले। 1 मिनेट 41 सेकेन्डको टिजर कस्तो छ त? आउनुस् कुरा गरौँ। भिडियो सुरु गर्नुभन्दा पहिला हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोला। हामी यस्तै ताजा अनि नयाँ नयाँ नेपाली मुभीहरूको अपडेट र रिभ्यू लिएर आइरहनेछौँ। मुभीले सरासरी चुनौती दिइसकेको छ। म पनि यही असोज 24 गते फुलपातीको दिनै आउँदैछु भनेर सिधा सिधा मुभीले बाह्र गाउँ र छक्का पन्जालाई चुनौती दिएको देखिन्छ। र फाइनली आज हामीले यस मुभीको टिजर पनि हेर्न पायौँ र टिजर हेरिसकेपछि मलाई यस्तो लाग्यो, ज्वाइँ साहब र छक्का पन्जाको कन्टेन्ट उस्तै उस्तै हुनेछ, त्यति धेरै फरक हुन्छ जस्तो भने लागेन। कलाकारहरूले डाइलग बोल्ने शैली भने गजबको छ। राम्रो कुरालाई नराम्रो भने पक्कै पनि भन्न सकिँदैन। एकै शब्दमा भन्नुपर्दा टिजर राम्रै बनेको छ। जितु नेपालले निभाएको क्यारेक्टर एकदम गजबको देखिन्छ भने अन्य कलाकारहरूले गरेको काम पनि राम्रो देखिन्छ। मुभीको स्टोरी टपिक निकै इन्ट्रेस्टिङ छ, तर मेकर्सहरूले राम्रो मुभी बनाएर मात्र हुँदैन, रिलिज गर्नको लागि सही डेट पनि चुज गर्नुपर्छ। यति बेला नेपाली दर्शकहरूको ध्यान सिर्फ एउटा मुभीमा छ, त्यो हो बाह्र गाउँ। बाह्र गाउँको आधी हुरीमा छक्का पन्जा त उड्ला जस्तो सम्भावना देखिरहेको छ भने यता ज्वाइँ साहबको त के कुरा, यस मुभीले पानी पनि भन्न नपाउला। यस मुभीको प्रोड्युसर मिनादेवी खड्का, सौगात पण्डित र पदमलाल तामाङलाई होसियार अनि सचेत रहन पनि हाम्रो अनुरोध छ। फिल्मको लागि दर्शकहरू भनेको त्यस्तो चिज हो नि, जुन दर्शकहरूको भावना एकातिर छ भने उनको अगाडि पछाडि जस्तो सुकै आओस्, केही पनि हेर्दैनन् र केही पनि हुनेवाला छैन। उदाहरणको लागि हालैमा बलिउडमा रिलिज भएको चलचित्र बेदा, खेल खेल में र स्त्री 2, जसको हालत तपाईँहरूले राम्रोसँग देख्नु भएकै होला। हो, असोज 24 गते दसैँमा पनि नेपाली फिल्म इन्डस्ट्रीमा त्यही हाल दोहोरिँदैछ। बाह्र गाउँ स्त्री 2 बन्छ भने छक्का पन्जा खेल खेलमै बन्न सक्छ र ज्वाइँ साहब बेदा बन्न सक्छ। बेलैमा सोचेर बरु एक हप्ता पछाडि रिलिज गर्नुहोस्, यदि तपाईँको चलचित्र राम्रो छ भने चल्न सक्छ। तर टिजर हेरेको आधारमा यति भन्न मन लागेको छ, यस मुभीले दसैँको मौकामा पानी पनि भन्न पाउने छैन, किनभने यस मुभीलाई छक्का पन्जाले त्यसै पनि बिट गरी नै हाल्नेछ। ज्वाइँ साहब र छक्का पन्जाको कन्टेन्टमा त्यति धेरै फरकपन भने देखिएन। त्यही भएर बेलैमा होस पुर्याइहाल्नुहोस्, मार्केट बुझ्नुहोस्, मार्केटमा कुन मुभीको हाइप छ अनि मैले कस्तो समयमा फिल्म रिलिज गर्दा ठिक हुन्छ, यो कुरालाई एकदमै बुझ्न जरुरी छ। के गरेर कसो गरेर अनि कति दुःख गरेर कमाएको पैसा बिचरा प्रड्युसरहरूको एकै थाकमा स्वाहा हुने देखिन्छ। बाह्र गाउँ र छक्का पन्जा जस्तो मुभी आइरहँदाखेरि पक्कै पनि यो मुभी आउँदैन भनेर मैले यसभन्दा अगाडिको असोज महिनामा रिलिज हुने चलचित्रहरूको भिडियो बनाइरहँदाखेरि मैले यस मुभीलाई राखेको पनि छैन, किनभने हामीलाई कुन मुभीको हाइप कस्तो छ र कुन मुभी चल्छ भन्ने कुराको जानकारी राम्रैसँग हुन्छ। बाँकी इच्छा तपाईँहरूकै हातमा। भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ, तर काँध हाल्न भने सकिँदैन। तपाईँहरूलाई ज्वाइँ साहबको टिजर कस्तो लाग्यो अनि के तपाईँहरू यो मुभी हेर्न इन्ट्रेस्ट हुनुहुन्छ? आफ्नो विचार कमेन्ट बक्समा राख्न नभुल्नुहोला। साथै हाम्रो रिभ्यू नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हामी फेरि भेट्नेछौँ अर्को भिडियोमा।